आजको यो के छ हालखबरमा रन्जुजीलाई स्वागत छ है।
धन्यवाद।
तपाईँको त्यो ट्रान्जिसन भनौँ न, त्यसमा मेन्टल हेल्थमा एज एन एडभोकेटको जर्नी, यो किन यसलाई प्रायोरिटीमा राख्नुभयो, अलिकति त्यहाँबाट सुरु गरौँ न।
हुन्छ, यो निकै नै राम्रो पनि र मलाई चाहिँ कमै सोधिने प्रश्न हो, जुन चाहिँ सोधिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। मेरो आफ्नै जर्नी, पोलिटिकल जर्नी सुरु भएको चाहिँ 7 वर्षभन्दा बढी भइसक्यो र मेरो पोलिटिकल जर्नीको फर्स्ट दिनदेखि नै मैले जिम्मेवारीहरू लिएर काम गरिरहेको छु कि मलाई कति समय चाहिँ बर्नआउट पनि भएको रहेछ। अनि तर यो बर्नआउट हो भनेर थाहा चाहिँ मलाई भएको थिएन। त्यो टर्म्सहरू, एन्जाइटी भनेको के हो अनि प्यानिक अट्याक भनेको के हो, यो टर्म्सहरू चाहिँ मैले अलिक पछि थाहा पाएँ। तर त्यो अनुभव चाहिँ धेरै अगाडिदेखि गर्दै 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 आइया रहेछ र एउटा यस्तो पोइन्ट आयो जब चाहिँ म आफूलाई नै एकदमै डार्क स्पेसमा भेटेको जस्तो महसुस भयो। मैले हेल्प सिक पनि गरेँ। अनि पछि आफैलाई त्यस्तो अनुभव भइसकेपछि पढ्न थालेँ, बुझ्न थालेँ र मेन्टल हेल्थ क्राइसिस भनेको चाहिँ हरेकको जीवनमा एउटा शाश्वत सत्य हो भन्ने मलाई लाग्यो। र मेन्टल हेल्थ भनेको यस्तो त्यो अदृश्य तत्त्व हो, अदृश्य कुरा हो, जुन ठिक भएन भनेदेखि चाहिँ मैले अरू अरू केही पनि कुरा ठिक पार्न सक्छु भनेर सोच्दै नसोचे हुन्छ। मेन्टल हेल्थ छैन भनेदेखि फिजिकल हेल्थ पनि गडबड हुन थाल्छ र आफूले गर्ने हरेक क्रियाकलापहरूमा त्यसको असर, मुख्य गरी नकारात्मक असर भनौँ न, कामै गर्न नसक्ने, कोहीसँग बोल्नै नसक्ने, हिँड्नै नसक्ने, आफ्नो जिन्दगी नै अब सकिसक्यो, अब यसलाई सकाइदिए पनि केही फरक पर्दैन भन्ने पोइन्टसम्म पुग्नु भनेको चाहिँ एकदम अनफर्चुनेट हो भन्ने मलाई लाग्यो। र यो लागिसके पछाडि चाहिँ मसँग त कमसेकम भोइस छ र त्यो भोइस सुन्ने अडियन्स छ। सो I think यो सेन्सिटिभ टपिकको विषयमा चाहिँ मैले बोल्नुपर्छ, मैले अरूहरूको सुन्नुपर्छ, बोल्नुपर्छ र मान्छेहरूलाई चाहिँ यो रियालिटी हो, योबाट हामी भाग्न हुँदैन, फेस गर्नुपर्छ भन्ने मलाई लाग्यो भएर चाहिँ
तपाईँले यो एउटा कमन ह्युमन एक्सपिरियन्स भन्नुभयो होइन, र हामी I think हाम्रो कन्भर्सेसन चाहिँ पोलिटिक्स र मेन्टल हेल्थकै बारेमा फोकस गऱ्यो भने त्यो इन्ट्रेस्टिङ होला जस्तो लाग्यो कि जुन तपाईँले सानै उमेरबाट जिम्मेवारी लिँदै जाँदा थाहा नै नपाइकन आफूमा बर्न आउट भयो, धेरै स्ट्रेस भयो र त्यसले आफैलाई पनि, आफ्नो एफिसियन्सीलाई पनि त्यसले असर गर्न थाल्यो र बरु म चाहिँ त्यसलाई लुकाउनुभन्दा अनेस्टली आफ्नो कुरा बाहिर ल्याउँदा त्यसले मलाई मात्र होइन अरू धेरैलाई हेल्प हुनुपर्छ भन्ने हिसाबले तपाईँ अगाडि आउनुभयो होइन। अब त्यसरी हेर्दाखेरि हाम्रो पोलिटिकल्ली भनौँ न त्यो डोमेनमा एक्टिभ जुन एक्टरहरू छन् नि, तिनीहरूको लाई पनि त अब्जर्भ गर्नुभयो होला नि तपाईँले। उनीहरू चाहिँ ती सबै अब मोस्टली उनी यो बारेमा कुरा पनि गर्दैनन् होइन, यसलाई छुन पनि चाहँदैनन् कि। उनीहरूको तपाईँलाई अब्जर्भेसन गर्नु पर्यो भने how do you evaluate के उनीहरूको स्टेट अफ मेन्टल हेल्थ चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
स्टेट अफ मेन्टल हेल्थ एकदमै स्ट्रङ होला जस्तो मलाई लाग्दैन। यद्यपि सबैले आफ्नो त्यो mental health crisis cope up गर्ने मेकानिजमहरू चाहिँ आफूले डिफ्रेन्ट डिफ्रेन्ट बनाएको हुन्छ कि। सो मलाई याद हुने अथवा मलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि कमसेकम त्यो कपिङ मेकानिजम चाहिँ सबैको डिफ्रेन्ट भए पनि हुन चाहिँ होस् भन्ने मलाई लाग्छ कि, किनभने यसले त एउटा मान्छेलाई त कोल्याप्सै गरिदिन्छ नि त। कोही पनि इन्डिभिजुअल पोलिटिसियन होला, डक्टर होला, इन्जिनियर होला, त्यो उसले रेस्पोन्सिबिलिटी बापत कमाएको एउटा पदको नाम हो होइन। तर पोलिटिसियन भनेको नि त एउटा ह्युमन नै हो नि त। र यो मेन्टल हेल्थले भनेको चाहिँ पोलिटिसियनलाई अथवा अरू अरू कुनै सिएनलाई पनि कोल्याप्स पार्न सक्छ भन्ने मलाई लाग्छ। र पोलिटिक्समै पनि अब म माइन्डफुल भएर बस्नु र रेस्टलेस भएर बस्नुमा धेरै फरक छ कि। म माइन्डफुल भएँ भनेदेखि चाहिँ मैले कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ एकदम त्यो इन्टरसेक्सनालिटीलाई याद गरेर बनाउन सक्छु, विदाउट प्रेसर होइन, फ्युचर इम्प्याक्टहरू के के पर्न सक्छ भन्ने सोचेर बनाउन सक्छु। तर म रेस्टलेस छु भनेदेखि चाहिँ I just wanna finish this work, policy बनाउने मेरो एउटा काम हो, मलाई यो फिनिस गर्नु छ, यो फिनिस गरेर रफा दफा गर्दैपछि मलाई आनन्द हुन्छ भनेर सोच्नु र यो पोलिसीले चाहिँ लाखौँको लाइफ इम्प्याक्ट गर्छ, त्यही भएर मैले एकदम ध्यान दिएर बनाउनु पर्छ भनेर पिसफुल हुँदाखेरि त्यो बनाउन सक्नुमा धेरै डिफ्रेन्स छ। र हाम्रै पोलिटिसियनहरू कतिले देखाउन खोज्नुहुन्न, देखाउन किन खोज्नुहुन्न भनेदेखि एउटा स्टिग्मा हो सोसाइटीमा। कसैले पनि मलाई डिप्रेसन छ, मलाई चाहिँ एन्जाइटी छ अथवा कुनै पनि मेन्टल हेल्थसँग सम्बन्धित इलनेस छ भन्यो भनेदेखि चाहिँ जेनरल एउटा मान्छेले चाहिँ उसलाई जज गरिदिन्छ के भनेर, यसको दिमागै चलाएर नि यसले के काम गर्छ र? उसले चाहिँ यो भनेको एउटा अवस्था हो, मानसिक स्वास्थ्य चाहिँ बिग्रेको अवस्था हो र अवस्था भनेको जहिले पनि परिवर्तनशील हुन्छ, परिवर्तन गर्न सकिन्छ, ठिक पार्न सकिन्छ भनेर लिँदैन सामान्य मान्छेले। र सामान्य मान्छेले नलिएकै कारणले नै हरेक मान्छेले यसलाई लुकाउन खोज्छ कि पोलिटिसियनले लुकाउन खोज्छ, सेलिब्रिटीले लुकाउन खोज्छ, डक्टर्सहरूले नै लुकाउन खोज्नुहुन्छ, किनभने समाजले नै त्यो एक्सेप्ट गरिदिँदैन। समाजले एक्सेप्ट गर्न भने त म त जङ्गल पस्ने कुरा आएन भन्ने कुरा सोध्छन् जस्तो लाग्छ मलाई।
भनेपछि यसले हामी आम सर्वसाधारण मात्रै होइन कि आफूलाई सुपरम्यान सम्झने राजनीतिक नेताहरू पनि धेरै तनावमा छन् र उनीहरू आफै भित्रभित्र पनि त्यो सफर गरिराखेको हुँदा पनि स्टिगमाको कारणले बोल्न सक्दैनन् भन्ने तपाईँको बुझाइ हो है।
हो, मलाई त्यस्तो लाग्छ, मेरो बुझाइ त्यही नै हो।
यो तपाईँको के आफ्नो व्यक्तिगत जीवनमा भनौँ न 5-7 वर्षको बिचमा कुनै एउटा पोइन्टमा पुग्नुभयो भएन, एकदम लोवेस्ट पोइन्ट कुनै त्यस्तो थियो जुन बेला तपाईँलाई यो सबै कुराको एउटा रियलाइजेसन सुरुवात हुन थाल्यो?
थियो, मलाई भयो नै होइन। मलाई चाहिँ यति धेरै प्रेसर र स्ट्याब्ड फिल हुन्थ्यो, कसैले थिचेको एकदम हुन्छ नि, मेरो खुट्टामा टाउको माथि नै कसैको खुट्टाले यसरी थिचेको, अनि म धुम्म परेको ठाउँमा छु जस्तो हुने, प्लस केही उज्यालोको कुराहरू छ जस्तै नलाग्ने क्या, आफूलाई मनपर्ने कुराहरू चाहिँ मन पर्न छोड्ने, अचानक मान्छेसँग बोल्न मन छैन, इन्टरेक्सनै गर्न मन छैन। यो चाहिँ मेरो लागि एकदमै आफैलाई नै झस्काउने पोइन्ट थियो, किनभने मेरो वान अफ the passion भनेको चाहिँ इन्टरेक्सन हो, कुरा गर्नु हो। मलाई मनपर्ने काम भनेकै त्यही हो कि त्यो इन्टरेक्सन गर्नु, बोल्नु, ग्रुप सेसन चलाउनु, ट्रेनिङ्स दिनु, that's what I have been loving होइन। तर मलाई त्यही गर्न चाहिँ अलिकति मन लाग्न छोड्यो भनेको चाहिँ आफूलाई झस्काउने पोइन्ट थियो। र मैले मेडिटेसन, मेडिकेसन दुवै हेल्प लिएको छु। अनि मलाई के लाग्छ भनेदेखि हरेक मान्छेले यो उसले गर्ने पद, उसले गर्ने कामहरू, उसले पाउने पदहरू, अरूले दिने अचिभमेन्टहरू भनेको सेकेन्डरी कुरा हो र प्राइमेरी कुरा भनेको चाहिँ डे टु डे ब्रिदिङ हो। यो सास फेर्न सकेन त भोलि त्यो कामहरू गर्न सकिन्छ अथवा नेक्स्ट कामहरू गर्न सकिन्छ भन्ने कुरा नै बुझ्नुपर्छ। र हामी जब जब हामीभन्दा आउटर स्पेसले हामीलाई बढी बुझिदियोस् जस्तो भनेर लाग्छौँ, तब तब चाहिँ मेन्टल हेल्थको क्राइसिस अलिक बढ्दै जान्छ भन्ने लाग्छ।
भनेपछि यो चाहिँ आफैभित्रको एउटा सेल्फ म्यानेजमेन्टको कुरा नै इम्पोर्टेन्ट हो। कति बेला हामीलाई ब्रेक चाहिन्छ, कति बेला हेल्प चाहिन्छ होइन, कति बेला आफूले गरेको काम चाहिँ एकदम ओभर स्ट्रेसफुल भइरहेको छ होइन, त्यसले कता प्यारालाइज पो गर्दैछ कि भन्ने कुरा बुझ्नु पर्यो भन्ने कुरा हो होइन। तपाईँ आफूलाई के त्यो पोइन्टबाट फेरि एउटा त्यो आफ्नो प्यासनमा रिकनेक्ट गर्नलाई कतिको स्ट्रगल गर्नु पर्यो?
यो स्ट्रगल भनेको चाहिँ अब देखेरै बडीको कुनै अर्ग्यान नचलिरहेको स्ट्रगल जस्तो हुँदैन होइन। यो स्ट्रगल भनेको एकदमै इन्टरनल थट्सको कन्फ्लिक्ट हुन्छ कि जुन लगभग एभ्री टाइम आइरहेको हुन्छ, फेस गरिरहेको हुन्छ। अनि मेन्टल ट्रेनिङ नै हो, मेन्टल ह्याबिट नै चेन्ज गर्ने हो यो मेन्टल हेल्थ क्राइसिसको लागि जाने। अब क्रोनिक छ अथवा यो हेरिडिटरी छ भनेदेखि यसको लागि अरू इम्प्लिकेसन्सहरू हुन्छ होला जस्तो लाग्छ मलाई होइन। यो त अब मैले डिटेलली त भन्न जान्न सक्दिनँ, मेरो त एक्सपिरियन्सको बेसिसमा, अब्जर्भेसनको बेसिसमा मैले भनिरहेको छु। यसको स्ट्रगल चाहिँ अब यस्तो हो, जस्तै हाम्रो कहिलेकाहीँ हात भाँचिँदाखेरि चाहिँ यो हामीले एउटा ब्यान्डेज लगाएर हुन्छौँ, यो होल्ड गरेर हुन्छौँ र कतिसम्म हुन्छ भनेदेखि यो पूर्ण रूपले नखोलुन्जेलसम्म यो चल्दै चल्दैन होइन, फुल फङ्सनमा जाँदैन।
फुल फङ्सनमा जाँदैन।
मेन्टल हेल्थकोमा चाहिँ अब एकदमै लोवर डेप्थमा पुगेको छ र रिकभर हुँदैछ भनेदेखि त त्यो मेडिकेसनको एउटा कम्प्लिट टाइम नहुन्जेलसम्म त उसलाई धेरै नै गाह्रो हुन्छ। तर मेडिकेसन सँगसँगै उसलाई चाहिँ त्यो मेन्टल ट्रेनिङहरू एक्ज्याक्टली चाहिन्छ जस्तो लाग्छ कि उसको कोही साथी भइदिइरहनुपर्छ उसँग कुरा गरिदिइरहनको लागि होइन, सो that त्यो चाहिँ कनेक्ट हुन्छ जस्तो मलाई लाग्छ।
सप्लिमेन्ट्री थेरापिजहरू,
अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ मेडिकेसन सकिसकेका हुन्छ होइन, तर ट्रिगर ब्याकहरू हुन सकिरहेको हुन्छ क्या।
तर इन्क्योरेबल त होइन नि यो।
सो इन्क्योरेबल होइन, होइन होइन
अहिले सोसाइटीले हेरे जस्तो ओहो अब यो त ल अब पागल भयो भन्ने जुन छ नि, अगाडि तपाईँले पनि कुरा ल्याउनु भयो नि, यो म्याडनेस पनि त होइन नि आखिरी।
नाइ नाइ इन्क्योरेबल होइन, म्याडनेस पनि होइन। जस्तै पहिला पहिला टिबीको क्योर थिएन नि त होइन, टिबी डिजिजको क्योर थिएन, क्यान्सरको पनि क्योर थिएन, अनि मान्छेहरूले एकदमै त्यसलाई छिछि दूर दूर गरेर हेर्ने एउटा समय पनि थियो नि त, मान्छेहरूले नबुझुन्जेलसम्म होइन। तर यो त क्यान्सर त केमोथेरापी कुन एउटा स्टेजसम्म चाहिँ केमोथेरापी दिइसके पछाडि चाहिँ रिकभर हुन सक्दो रहेछ, टिबीको चाहिँ डेली औषधि खाइसके पछाडि निको हुन सक्दो रहेछ भन्ने पोजिसनसम्म हामी आयौँ नि त। यो होल ह्युमन एक्जिस्टेन्स नै आयो। त्यसै गरी मेन्टल हेल्थको पनि यो इन्क्युरेबल हो भनेर पहिला भन्यो, किनभने धेरै ट्रिटमेन्ट्सहरू एभाइलेबल थिएन होला। तर अब ट्रिटमेन्ट्सहरूको अनि काउन्सिलिङहरूको एभाइबिलिटी बढ्दै जाँदाखेरि चाहिँ यो नै क्युरेबल हो, यो चाहिँ निको हुने रोग हो भनेर मान्छेहरूले लिन्छ, एकदम बिस्तारै लिन्छ जस्तो लाग्छ। अहिले चाहिँ पहिलाको हेरिकन एक्सेप्टेन्स चाहिँ बढेको छ होइन। म यो किन भन्छु भनेदेखि जस्तै कहिलेकाहीँ अब यो कुरै बुझ्नको लागि भनौँ अथवा अब्जर्भै गर्नको लागि पनि कहिलेकाहीँ आफ्नै लागि भए पनि साइकेट्रिस्टकोमा जाँदाखेरि त्यो क्लिनिकमा चाहिँ बसेर हेर्दाखेरि चाहिँ 2 वर्ष 3 वर्षको तुलनामा अहिले चाहिँ त्यो टिनेजर्सहरूलाई अलिक बढी लिएर आइरहेको हुन्छ कि प्यारेन्ट्सले नै सँगै बसेर। त्यो चाहिँ मेरो लागि एकदम नयाँ र होपफुल कुरा हो।
मान्छे कम्फोर्टेबली नै गइरहेको हुन्छ अहिले होइन, हेल्प सिक गर्नलाई
कम्फर्टेबल चाहिँ हुँदैन, तर हेल्प सिक गर्न चाहिँ गइरहेको छ। कम्फर्टेबल किन हुँदैन भनेदेखि त्यहाँ ऊ बसुन्जेलसम्म पनि मलाई चिन्ने जान्ने कोही नआइदिए हुन्थ्यो भन्ने थट्स चाहिँ दिमागमा चल्या चले हुँदो रहेछ कि, हेरिरहेको हुन्छ कि कसैले देख्यो किन, अनि आफ्नो नजिकैको साइकेट्रिस्ट भन्दा पनि अलिकति परको जाने, सो that त्यति डिस्टेन्ससम्म त कोही नआइदेला नि त भन्ने होपले चाहिँ मान्छे गइरहेको।
वरिपरि हेरिराखेको हुन्छ होइन। यो डिग्निटी भनौँ न, यो आत्मसम्मान, सेल्फ रेस्पेक्ट भन्ने कुरा नि अचम्मको हुँदो रहेछ कि। हामीले भर्खरै त्यही अब बेलायतको राजकुमारी राजकुमारको कुरा नै सुन्यौँ नि। अब मेगनले उसले आफ्नो डिग्निटीमा हर्ट भयो, 2-3 वर्ष मेन्टल हेल्थ क्राइसिसमै बिताउँदा पनि प्यालेसले त्यो सर्भिसै एक्सेस गर्न दिएन, किनभने त्यहाँ गयो भने त्यसले हाम्रो चाहिँ एउटा इमेजलाई हर्ट गर्छ होइन। यो प्यालेसको जुन एउटा सम्मान छ त्यसलाई अब त्यो डिस्टर्ट गर्छ भन्ने हिसाबले उसलाई बरु सम्मानको लागि उसको आफ्नो चाहिँ स्ट्रगल क्राइसिसलाई पनि छोपेर राख्न खोजेर फाइनल्ली उसले छोडेर गयो होइन। यो तपाईँलाई किन यति धेरै मान्छेहरूको एउटा डर के यो मेन्टल हेल्थसँग त्यो त्रास अझै पनि छ हाम्रो देशमा मात्रै होइन त, अब विश्वको सबभन्दा शक्तिशाली एउटा रोयल फ्यामिलीमा पनि देखियो भने पछाडि हाम्रोमा त झन् नहुने कुरा भएन होइन। तपाईँको आफ्नो अब्जर्भेसन के छ, हामी किन यति डराइराखेका छौँ, यसमा यति धेरै किन समाजले लज्जा हिंताबोध गर्छ होइन? हामीले आफ्नो एउटा सेल्फ डिग्निटीसँग यसलाई किन अलग राख्छौँ? हामी मानव मसँग समस्या छ भन्दा मैले मेरो डिग्निटी इमिडिएट लुज गर्ने डर त्यहाँ किन रहिरहन्छ?
बुद्धकै यो एउटा कोट हो कि क्या हो जस्तो लाग्छ, we fear the unknown भनेर बुद्धले भन्नुभएको छ जस्तो लाग्छ मलाई होइन। सो जे कुराको बारेमा थाहा हुँदैन त्यो विषय चाहिँ अलिक बढी डर लाग्ने, डरलाग्दो हुन्छ जस्तो लाग्छ मलाई त त्यो लाग्छ नै। प्लस ओभरअल पनि त्यस्तै हो कि जस्तो लाग्छ। जस्तै मेन्टल हेल्थकै कुरा पनि त्यो हाउगुजी बनाएको डराएको किन भनेदेखि एकदमै धेरै त्यो बारेमा एक्सपोजर थिएन जस्तो मलाई लाग्छ कि अहिले पनि मलाई त्यही नै लाग्ने हो र त्यही कन्स्ट्रक्ट भयो क्या सोसाइटीमा। एउटा सोसल कन्स्ट्रक्ट चाहिँ कसरी के भयो भनेदेखि यो भनेको चाहिँ कुरा नगर्नुपर्ने विषय हो। सो अहिले चाहिँ मेन्टल हेल्थ आयो जसको बारेमा हामी यसरी कुरा गरिरहेको हुन्थ्यौँ। केही समय अगाडि चाहिँ रिप्रोडक्टिभ हेल्थ थियो कि कुरै गर्न नहुने यो हाउगुजीको विषय एकदम लुकीछिपी लुकीछिपी मात्र कुरा गर्नुपर्छ भन्ने थियो नि त। त्यो बिस्तारै चेन्ज हुँदै गइसक्यो, किनभने त्यसमाथि चाहिँ दिने अथवा रिप्रोडक्टिभ हेल्थको लागि दिने, फ्यामिली प्लानिङको लागि दिने प्रडक्ट्सहरू, सर्भिसेसहरू बढ्दै बढ्दै गइरहेछ, त्यसमा इन्भेस्टमेन्ट पनि बढ्दै गइरहेछ होइन। त्यो भएको भएर अहिले त्यो चाहिँ स्टिग्माको रूपमा अथवा एकदमै हुन्छ नि सेक्रेट कन्भर्सेसन बनाउनुपर्छ भन्ने एउटा लेभल गइसक्यो नि त, घट्दैछ होइन।
छन त छ, तर त्यो घट्दैछ होइन,
अनि मेन्टल हेल्थमा पनि अहिले बिस्तारै त्यही नै आइरहेछ, किनभने मेन्टल हेल्थ क्राइसिस धेरैलाई हुन थाल्यो। अब नबोली पनि सुख छैन बिस्तारै। अब हरेक इन्डिभिजुअलकै घरमा एकजना मेन्टल हेल्थ मा क्राइसिस भएर मान्छे हुन थाल्छ पछाडि त गाह्रो हुने भयो, बोल्न त होइन, अब त बोल्न पर्यो बिस्तारै।
हरेक घरमा छन् है अहिले त।
तर बोल्न परे तापनि कम्फर्टेबली चाहिँ किन बोल्ने त, यो भनेको त उसले नै गाली गर्छ भन्ने यस्तो भयो क्या। अब मेरो घरमा पनि छ, तपाईँको घरमा पनि छ, तर मलाई चाहिँ के लाग्छ भने यो मेरो घरको मेन्टल हेल्थको पेसेन्ट देखायो भने यसले मलाई खिसी तिउरी गर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि तपाईँले पनि मलाई सेयर गर्नुभएको छैन तपाईँको घरमा कोही मेन्टल हेल्थको पेसेन्ट छ भनेर, किनभने तपाईँलाई लाग्छ मैले खिसी टिउरी गर्छु भनेर। हामी सबैजना त्यो एउटा बाउलमा परिसक्यौँ, तर एकअर्काको अनुहार हेरेर चाहिँ होइन, म चाहिँ डिनायलमा छौँ कि म चाहिँ केही भइरहेको छैन, तिमीहरूलाई नै भइरहेको रहेछ नि त भन्ने डिनायलमा छौँ कि।
डिनायलमा छौँ हामी।
अनि यही प्यालेसकै कुरामा पनि मलाई त्यही नै लाग्छ होइन। अब मेन्टल हेल्थ जस्तो सेन्सिटिभ टपिकमै म केही गर्दिनँ अथवा यो कुरा बाहिर नलग, यो चाहिँ राख्नुपर्ने कुरा हो भन्नु, अब एउटा फ्यामिलीभित्रको कुरा भनेर गर्न खोज्या भए पनि अब त्यो that's that thing, but then सर्भिसै deny गर्नु भनेको चाहिँ यो चाहिँ हामीले सिक्नुपर्ने कुरा होइन, नसिक्नुपर्ने कुरा हो।
त्यो पनि त्यो चाहिँ इन्स्टिट्युसनको रेपुटेसनमा होइन, एउटा संस्थाकै अब सम्मान गुम्छ भनेर एउटा व्यक्तिलाई नै सर्भिसबाट रोक्ने भनेको त त्यो त अकल्पनीय कुरा हो नि त।
हो, एकदमै अकल्पनीय कुरा हो। प्लस काठमाडौँकै, अब काठमाडौँकै किन भन्छ भने मेरो यो फ्रेन्ड्स सर्कलहरूकै एक्सपिरियन्स हो होइन, एकदमै एजुकेटेड हुनुहुन्छ प्यारेन्ट्स चाहिँ, एजुकेसनको हाइएस्ट डिग्री नै प्राप्त गरिसक्नु भएको छ। अब उहाँको फ्यामिलीमा चाहिँ उहाँको बच्चा बच्चीलाई मेन्टल हेल्थ क्राइसिस भयो भने what we think is obviously यति एजुकेटेड छ लगिहाल्छ नि, डक्टरकोमा लगिहाल्छ, काउन्सिलरकोमा लगिरहेछ। बट कन्ट्ररी उसले चाहिँ लाने भन्दा पनि केही भएको छैन तिमीलाई, तिम्रो सङ्गत कता कता छ त्यही भएर तिमीलाई अहिले यस्तो भएको फिल भएको मात्रै हो, तिमीलाई केही पनि भएको छैन, यस्तो प्यारेन्ट्सको बच्चा भएर तिमी उता साइकेट्रिस्ट यस्तो काउन्सिलरसँग जाने नजाऊ, बरु टेक अ ब्रेक, घुम्न जाऊ।
भनेको हामी जस्तो चाहिँ एउटा शिक्षित होइन रिसोर्सफुल मान्छेलाई हुने कुरो यो होइन, केही कुरा गरेको होइन डिसमिस गर्ने होइन
शिक्षित शिक्षित के एक्ज्याक्टली एक्ज्याक्टली त्यो पनि छ, त्यो पनि यही सोसाइटीमा छ होइन। अनि बुझ्दै एजुकेसन नै नपाएको आमा बुवाहरू जसलाई चाहिँ मेन्टल हेल्थ भन्ने फ्यान्सी टर्म पनि थाहा छैन, उहाँहरूले चाहिँ, उहाँहरू पनि हुनुहुन्छ जसले चाहिँ ए गाह्रो भइरहेछ जाउँ त हस्पिटल गएर आऊ भन्ने पनि हुनुहुन्छ क्या। सो हामीले चाहिँ यो मेन्टल हेल्थप्रतिको अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा ग्रुप अफ एजुकेसन, एउटा चाहिँ हाइली एकाडेमिक क्वालिफिकेसन भएको मान्छेहरू, अर्को चाहिँ इलिटरेट मान्छेहरू राखेर हेर्न सक्ने अवस्था छैन क्या। यो थट्समा चाहिँ एकदमै त्यो मिक्स थट्स छ क्या।
हो नि। हामी एउटा इक्वल फुटिङमै छौँ, irrespective of our social status, finance होइन अनि पोजिसन, र हामी सकेसम्म त्यसलाई छुन चाहँदैनौँ भन्ने कुरा त भयो नि, अनटचेबल, र त्यसले हामीलाई छुँदैन भन्ने खालको चाहिँ एउटा फल्स प्राइड मान्छेले
हो हो, त्यही त, एकदमै फल्स प्राइड हो, एकदमै फल्स प्राइड हो। किनभने अनि अर्को एउटा मिथ के हो भनेदेखि युथ्सहरूलाई बढी हुन्छ, युथ्सहरूलाई मात्रै हुन्छ भन्ने पनि यो चाहिँ मिथ्या हो जस्तो लाग्छ कि। यो चाहिँ जुनै पनि उमेर समूहकोलाई हुनसक्छ र त्यसमा चाहिँ युवा मात्रै नभइकन चाहिँ प्रौढलाई पनि भइरहेको यो हामीले देखिरहेछौँ होइन। अनि यो देखिरहँदा रहँदै पनि हाम्रो कमजोरी चाहिँ अझ के भइरहेछ भनेदेखि यसको सल्युसन चाहिँ कुन लेभलबाट कति कति दिने हो, गभर्मेन्टले इन्टरफेयर कहाँनिरबाट गर्ने हो, अनि हामीहरू जो चाहिँ गभर्मेन्टभन्दा बिल्कुलै बाहिर छौँ अहिले होइन, हामी चाहिँ एक्टिभिजममा छौँ, हाम्रो इन्टरफेयर हामीले चाहिँ कतिसम्मको इन्टरफेयर गर्ने हो भन्ने कुरा नै यो कहिले पनि एउटा टेबलमा आएर डिस्कस भएन भन्ने पनि मलाई लाग्छ क्या।
सोसल पोलिटिकल एक्टिभिजममा
किनभने अहिले चाहिँ बरु इन्डिभिजुअल रूपमा र प्राइभेटली चाहिँ धेरैले काउन्सिलिङहरूको कामहरू गरिरहनु भएको छ होइन। अनि गभर्मेन्टको फेरि केही पनि छैन पनि भन्न मिलेन। टिचिङमा वीरमा उहाँहरूको नम्बरै छ, हटलाइन नम्बर उहाँहरूले दिनुभएको, तर त्यो पनि इन्डिभिजुअल्ली चाहिँ त्यहाँ कोही काम गर्ने मान्छेको तहबाट, डक्टरको तहबाट त्यो भइरहेछ जो चाहिँ मेन्टल हेल्थको कुराप्रति एकदमै प्यासनेट छ।
भनेको त्यो प्यासनेट मान्छे रहने बेलासम्म त्यो पनि रहन्छ, उहाँ हिँडेपछि अर्कोले फालिदिन्छ त्यो गएर,
नफाल्देला भन्न सकिएन, किनभने त्यसको इम्पोर्टेन्स चाहिँ इक्वल्ली हामी सबैले फिल गरेको छैन कि।
त्यो चाहिँ एउटा सिस्टमको प्रायोरिटीभित्र परेन नि त।
एक्ज्याक्टली। अनि यो चाहिँ इन्डिभिजुअल प्यासनेट भयो भनेदेखि चल्ने, अनि प्यासनेट भएन भने नचल्ने हुनु हुँदैन। हेल्थ भन्ने टपिक अन्तर्गत नै फिजिकल हेल्थ र मेन्टल हेल्थ आउँछ। डब्लुएचओको डेफिनेसन नै पढेर हामीहरूले एसएलसी पास गऱ्यौँ होइन, र फिजिकल हेल्थ र मेन्टल हेल्थ दुवै आउँछ भनेदेखि चाहिँ अनि गभर्मेन्टले हेल्थको जिम्मेवारी लिएको छ भनेदेखि मेन्टल हेल्थलाई यसरी छुटाउन हुँदैन।
डेफिनेटली
र कोभिड पछि नै कति सुसाइड रेट्सहरू बढेको हामीले देखिरहेछौँ होइन। नेपाल सरकारकै अब भनौँ न।
अहिले अपर्च्युनिटी हुनसक्छ कोभिड-19 पछाडिको जुन समय अहिलेको अनगोइङ छ है, यो इस्युजमा सोसाइटीलाई सेन्सिटाइज गर्नलाई अथवा यो मुद्दालाई अझ बढी मेन स्ट्रिम गर्नलाई के यो अवसर जस्तो बन्न सक्ला?
बन्न पनि सक्छ, किनभनेदेखि जस्तै कसैलाई चाहिँ मेन्टल हेल्थको क्राइसिस भयो भनेदेखि हामीले त मेन्टल हेल्थ क्राइसिस भन्ने शब्द युज गऱ्यौँ, तर त्यसभित्र चाहिँ हुन्छ नि, हामीले केलाएर हेऱ्यौँ भनेदेखि चाहिँ कसैलाई चाहिँ बर्नआउट भइरह होला, कसैलाई चाहिँ एन्जाइटी भइरह होला, कसैलाई चाहिँ पिटिएसडी भएको होला, को चाहिँ डिप्रेसनकै लेभलमा पुगिसक्या होला। त्यो सबै होला होलाको पछाडि त एलिमेन्ट छ नि त। कसैको पहिला जब थियो, त्यो अहिले कोभिडको कारणले जब खोसिसके पछाडिको अवस्थामा चाहिँ त्यो क्राइसिस भएको हो किन, कसैको चाहिँ फ्यामिली मेम्बरको डेथ पछाडि भइसकेको हो किन, त्यो केलाएको छैन नि त, होइन र? अनि मान्छेहरूले चाहिँ मलाई यस्तो हुन त भयो, तर म चाहिँ पहिला यो यो काममा इन्भल्भ थिएँ, त्यही भएर I was all engaged there, मलाई केही पनि फिल भएको थिएन, अहिले मेरो काम पनि छुट्यो र मलाई एकदमै तनाव भयो, अनि त्यो तनाव बढ्दा बढ्दै यहाँ पुग्यो भन्दा केलाउने पाटोमा त जब गएको त एउटा रिजन रहेछ नि त। सो रिजन्सहरू म त टेक्निकल साइकेट्रिस्ट भएर मैले रिजन यहाँ यो भयो र यो भएर भने होइन, त्यो म भन्न सक्दिनँ होइन।
General observation
त्यो जेनरल अब्जर्भेसनमा चाहिँ उसको केही न केही पहिला थियो जुन छुट्यो, अनि अहिले उसलाई यस्तो भयो हो नि त। सो जेनरल मान्छेहरूले चाहिँ यो अहिलेको अवस्था स्ट्रक्चरल, देशको स्ट्रक्चरल यो अवस्थाको कारणले पनि मैले मेन्टली यो फेस गरिरहेको छु भनेर बुझ्न सक्ने चेतना आउँदाखेरि चाहिँ अनि गभर्मेन्टलाई उसले झकझकाउन सक्छ, उसले होइन I don't deserve this, मेरो मेन्टल हेल्थमै खराबी आइरहेको छ भनेर भन्न सक्छ क्या, because of this होइन।
because of this
जस्तै हामीले अहिले पनि डिस्कस नगरेको कुरा चाहिँ काठमाडौँको एयर पल्युसन, काठमाडौँको ट्राफिक जामले हाम्रो मेन्टल हेल्थमा कति एफेक्ट गरिरहेको छ त, एफेक्ट त गरिरहेको छ नि त होइन।
हो नि, क्लाइमेट चेन्ज
सो त्यो स्ट्रक्चरले दिएको हामीलाई मेन्टल हेल्थ क्राइसिस भयो क्या, एउटा चाहिँ स्ट्रक्चरले दियो, एक्ज्याक्टली गभर्नेन्सको पाटोमा थियो नि त हो।
जुन चाहिँ गभर्नेन्सको चाहिँ फर्मबाट एड्रेस गरिन्छ नि त।
हामीले आफैले इन्डिभिजुअली आफूलाई सम्हाल्नु पनि पर्छ होइन, त्यो हरेक दिनको थट्समा पर्छ।
तर हाम्रो स्टेट अफ माइन्ड र मेन्टल हेल्थ भनेको it's more interconnected with the larger society, politics होइन, development,
हजुर, true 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 true. So covid पछिको सिचुएसनमा पनि मान्छेहरूले चाहिँ के भएन, जुन चाहिँ एउटा चार्टै बनाएर के भइरहेको छैन, जुन चाहिँ मेरो कामहरू थियो, जुन चाहिँ गभर्मेन्टको कामहरू थियो होइन, आफूले गर्नुपर्नेमा मैले के गरिनँ र मेरो मेन्टल हेल्थमा यस्तो एफेक्ट गरिरहेछ, र मभन्दा बाहेक गभर्मेन्टले गर्नुपर्ने के के काम थियो जुन उसले गरेन, एक्ज्याक्टली त्यो उसले चाहिँ याद गर्न सक्यो भनेदेखि चाहिँ कोभिड पछाडिको सिचुएसनलाई चाहिँ हुन्छ नि क्यास इन गर्दै यो गभर्मेन्टको थ्रु केही आउन सक्थ्यो।
एक्सटर्नल र इन्टर्नल फ्याक्टर्सहरूको यो के एउटा एजेन्सीको अभाव पनि हो त हाम्रो सोसल पोलिटिकल डोमेनमा? यो मुद्दालाई अलि चर्कोसँग उठाउने एजेन्सी नहुँदा पनि मान्छेले आफूभित्र लुकाइराखेको हो।
हो हो, मलाई हो जस्तो लाग्छ। अहिले जो जो छ, जुन जुन अर्गनाइजेसनहरू छ हुन्छ नि, उहाँहरू टाइम एन्ड अगेन एउटा पोइन्टमा त आउनुहुन्छ होइन, तर एउटा बिग कन्फरेन्सै पनि भएको छैन नि त।
एजेन्सीकै कन्फिडेन्स छैन, छन् त छन्, तर ती आफै चाहिँ फ्रेजाइल र विक छन् होइन।
अँ अँ हजुर,
उनीहरूको त्यो एउटा नेसनल्ली लिड गर्ने क्यारेक्टर पनि देखिनु पर्यो।
त्यो देखिएको छैन। True.
Okay, अनि तपाईँको जुन त्यो Mondays for mental health होइन, त्यसको अलिकति सेयरिङ सुनाउनुहोस् न।
Monday for mental health, हजुर। So Monday for mental health चाहिँ अहिले एक वर्षको भयो। मन्डे फर मेन्टल हेल्थको एउटा जेनरल अब्जेक्टिभ भनेकै chain of non judgmental people बनाउनु भन्ने हो क्या। जस्तै एभ्री टाइम कोही न कोही मान्छेलाई केही न केही पियर सपोर्टको आइडिया हो, अनि एभ्री टाइम कोही न कोही इन्डिभिजुअललाई केही गाह्रो भइरहेको हुन्छ तर उसलाई सेयर गर्न मन लागिरहेको हुन्छ, उसले आफूलाई रोक्छ, किनभनेदेखि मैले यो मेरो विकनेसको बारेमा यसलाई सेयर गरेँ भने यसले मलाई जज गर्छ, यसले मेरो कुरा सुन्दैन, यसले मेरो उल्टो कुरा काट्छ भन्ने एउटा फियरले गर्दाखेरि पनि कुरा गुम्साएर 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 राखिरहेछ क्या मान्छेले।
भनेको पियर सपोर्टको आइडिया पनि हो,
जुन जुन विस्फोट हुँदा चाहिँ उसलाई नै कोल्याप्स गर्न सक्ने शक्ति त्यसले बनाइसकेको हुन्छ होइन, आफैले भित्र कुरा गुम्साएको हो नि त।
एटम बम आफूभित्र।
अँ एक्ज्याक्टली, आफैभित्र कुरा गुम्साइरहेको हुन्छ। सो मन्डे फर मेन्टल हेल्थमा चाहिँ हामीले एउटा ओपन स्पेस दियौँ जहाँ मान्छेले चाहिँ भइभरको कुरा भन्न सक्छ। अनि त्यो इन्भाइरोमेन्ट नै यस्तो बनाइदियौँ कि त्यहाँ जज गर्ने, कमेन्ट्स पास गर्ने कुनै पनि स्पेसै छैन भनौँ न। अनि यो चाहिँ कोभिड नहुन्जेलसम्म चाहिँ रेकर्ड पनि हुँदैन, नथिङ।
त्यो रेकर्ड पनि हुँदैन,
यतिसम्मको हुन्छ कि मान्छेले के गरिरहेछ, को हो, कहाँबाट आयो, केही पनि इन्ट्रोडक्सन पनि हुँदैन। We just एकदम vulnerable human beings being human beings exactly with each other के, That's it.
coming together and sharing their experiences.
हामी त इन्ट्रोडक्सन पनि दिँदैनौँ, किनभने मैले इन्ट्रोडक्सन र मेरो अचिभमेन्टको कुरा यहाँ दिइरहँदाखेरि मेरो साइडमा बसेकोलाई चाहिँ त्यही मेरो अचिभमेन्ट जस्तो अचिभमेन्ट नभएर टेन्सन भइरह होला नि त।
Inferiority होला।
सो फर फर्स्ट राउन्ड चाहिँ we don't do any introduction के होइन। अनि सेकेन्ड राउन्डमा we do introduction but we give each other चाहिँ नेचरसँग सम्बन्धित नामहरू। फर इक्जाम्पल कसैको नाम चाहिँ माउन्टेन हुनसक्छ, कसैको नाम चाहिँ अर्थ हुनसक्छ, कसैको चाहिँ मार्स हुनसक्छ होइन, कसैको रिभर, स्नो, एनिथिङ that's हुन्छ नि नेचरसँग रिलेटेड। त्यो दिएर हामीले त्यहाँ इन्ट्रोडक्सन गरेर एकअर्कालाई स्माइल गरेर एउटा सानो गाइडेड मेडिटेसन गरेर we end the session. Covid पछाडि चाहिँ हामीले यसलाई भर्चुअल गऱ्यौँ। अनि कोभिड पछाडि चाहिँ पहिला फिजिकल थियो, कोभिड पछाडिको एक्सपिरियन्स चाहिँ त्यो एभ्री टाइमको चाहिँ गाह्रो हुन्थ्यो।
ए पहिला फिजिकल थियो, यो फिजिकल र भर्चुअलको जुन छ नि, यसको पनि विकनेस र स्ट्रेन्थको अलिकति के, किनभने I think हामीलाई त यस्ता धेरै प्लेटफर्म चाहिएछ नि त। भोलि हाम्रो कुरा सुनेर पनि कसैले अब एउटा केही सानो स्केलमा इनिसिएट गर्नु पर्यो भने पनि उसले सकोस् के फेरि
फिजिकल र यो भर्चुअलको स्ट्रेन्थ विकनेस आफ्नो आफ्नो ठाउँमा छ। फिजिकल चाहिँ अलिक बढी स्ट्रङ जस्तो मलाई फिल हुन्छ होइन, किनभने यहाँनिर चाहिँ त्यो र इमोसन्सहरू दिन, देख्न, Feel गर्न पाइन्छ कि कनेक्ट गर्न पाइन्छ होइन।
you can connect.
भर्चुअलमा चाहिँ अनसर्टेनिटिज अलिकति बढी हुन्छ। ऊ एउटै फ्लोमा गइरहेको होला, इन्टरनेट गइदिन्छ यहाँनिर होइन। सो ऊ एउटै फ्लोमा एउटा आफ्नो रुमको कर्नरमा बसिरहेको होला, तर उसको कसैले बोलाइदिरहेको हुन्छ, कसैले बोलाएर इन्टरप्ट गरिदिरहेको हुन्छ। सो when we talking एउटा फ्लोमा इन्टरप्ट गरेको हामीलाई मन पर्दैन, इन्टरप्ट गऱ्यो भने हामीले बिर्सिन्छौँ पनि के कुराहरू। मलाई चाहिँ एकदम सिम्पल यो डिफ्रेन्स चाहिँ यही नै लाग्छ होइन। अनि अर्को चाहिँ अनुहारै देखेर कुरा गर्नु भनेको नि फरक हो, त्यो कनेक्सनकै पार्टमा। भर्चुअलमा पनि अनुहार देखिन्छ तर होल बडी त्यो देख्न सकिरहेको हुँदैन, माइन्डले एडप्ट गर्न चाहिँ पाइरहेको हुँदैन। तर कोभिड पछाडिको त भर्चुअल नै रियालिटी थियो नि त, त्यो भएको भएर अरू हाम्रो माइन्डले पनि अब बाहिर जान यसै पाइँदैन उसै पाइँदैन, भर्चुअल नै गरौँ न भन्ने पोइन्टमा गयो। भर्चुअलमा कुरा सेयर गर्दा गर्दै त्यो एकदमै रुनु भएको मान्छेहरूको नै एक्सपिरियन्सेस छ क्या। भर्चुअल गर्दाखेरि चाहिँ त्यो धेरैजनालाई चाहिँ यो कोभिडले मेनली आफ्नो बिजनेस, आफ्नो कामहरू खोसेको कारणले गाह्रो भएको थियो। कतिलाई चाहिँ घर बाहिर टेक्न नपाएर सफोकेट हुनुभएको गाह्रो भएको थियो। कतिले चाहिँ एक्जाम दिन पर्ने अब बाहिर जाने प्रोसेसमा हुनुहुन्थ्यो, अब त ग्याप हुने भयो, उहाँको त ग्याप हुने भयो, त्यो उहाँलाई पीडा भइहाल्यो। उहाँलाई त्योभन्दा बढी पीडा चाहिँ उहाँको साथी गइसक्यो कि साथीले गएर एक वर्षको पढिसक्यो, अब म ऊभन्दा लेट हुने भएँ भन्ने पीडा भयो होइन। सो त्यस्तोले चाहिँ उहाँहरूलाई गाह्रो भएको केसेसहरू छ। म आफैले दुईजनालाई चाहिँ सुसाइड अटेम्प्टबाटै बचाएको छु यो कोभिडको बेलामा होइन। अनि
उहाँहरू के त्यो व्यावसायिक
जब खोसिया थियो, एकजना अर्ली ट्वेन्टिजमा, एकजना चाहिँ मिड थर्टिजको हुनुहुन्थ्यो। जब खोसिएको कारणले अनि खानपिनहरू अब सकिँदै गयो नि त, गभर्मेन्टले दिन त दिएको थियो,
भनेपछि यसको इम्प्याक्ट त ह्युज पो हुनुपर्छ त है। यो कोभिड-19 पछाडिको जुन इकोनोमीसँग जोडिएको मेन्टल हेल्थ इम्प्याक्ट चाहिँ अब झन्डै 60% मान्छेले त इन्फर्मल सेक्टरमा जागिर गुमाए र त्यो जागिर गुमाउनेहरू पनि मोस्टली युवाहरू थिए कि 90% जस्तो चाहिँ।
एकदमै युज हो,
भनेको युवा भनेको चाहिँ त्यही 20देखि 30 वर्षको एज ग्रुपको मान्छेहरूले गुमायो कि बढी चाहिँ। भने पछाडि त यसमा आखिर अहिले हाम्रो जुन कन्भर्सेसनलाई पनि रिभिजिट गऱ्यो भने त हाम्रो इमोसन्स भनेको त एकदम आइसोलेसनमा त्यो बिल्ड हुने कुरा त होइन, यता सोसल इकोनोमिक इन्ट्रेक्सनमै।
होइन एक्ज्याक्टली सोसियलमै फ्यामिली पनि इन्टरेक्सन पऱ्यो होइन। यो चाहिँ यो मेन्टल हेल्थको क्राइसिस भनेको कुरा चाहिँ एकैचोटि आएको हुँदैन कि, बिल्डअप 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 हुन्छ अनि कुनै एउटा कुराहरूले चाहिँ त्यसलाई विस्फोट गर्नलाई मद्दत गर्छ कि। अनि विस्फोट भइसके पछाडि चाहिँ अनि हेल्प सिक गर्नुपर्छ। जस्तै मैले यहाँनिर किन भनेँ भनेदेखि कसैको चाहिँ अब जन्मेदेखि नै उसको ग्रोइङ अप फेजमा चाहिँ उसको प्यारेन्ट्ससँगको टसल भइरहेछ अथवा टक्सिक प्यारेन्टहरूको रिलेसनसिप छ होइन भनेदेखि उसलाई मेन्टल हेल्थ क्राइसिस पछिल्लो समयमा पर्न जान्छ क्या। जसको चाहिँ एकदम नेचुरल छैन त्यो ग्रोइङ अप फेज होइन, उसलाई पनि अलिकति गाह्रो परेर हुन्छ। जसको अलिक बढी हार्ड छ, जो अलिक बढी सानैदेखि छुट्टिएर बसेको त्यो प्यारेन्ट्सहरूसँग, उसलाई पनि गाह्रो छ। सो त्यो मेन्टल हेल्थको क्राइसिस मेन्टेन गर्ने भनेको चाहिँ हामी एउटा पोइन्टमा पुगेर ल अब ब्रेक लिनुपर्छ, काम गरिसके पछाडि डेली मेडिटेसन गर्नुपर्छ भनेर नहुँदो रहेछ कि बच्चा जन्मेर उसले अलिकति मान्छेहरू चिन्न सक्ने बेला जब सुरु हुन्छ नि त्यहीँदेखि नै हुँदो रहेछ नि त। यो चाहिँ म मेरो आफ्नै एक्सपिरियन्सले पनि मैले थाहा पाएको। म कति धेरै कुरा त मलाई मेरो चाइल्डहुडसँग रिलेटेड थियो भन्ने नै थाहा छैन। कति धेरै त्यो मैले अहिले सोच्ने फ्यामिली भन्ने एउटा कन्सेप्टप्रतिको मेरो पर्सेप्सन हो।
भनेपछि अरू चाहिँ ट्रिगर हुनसक्छ होइन, त्यो हाम्रोमा जबको कुरा होस्, रिलेसनसिप होइन, त्यो ट्रिगर त्यो चाहिँ हो।
हो
तर तपाईँले भन्न खोजेको चाहिँ त्यो ब्याक टु चाइल्डहुड डेज एक्सपिरियन्समै त्यसको कनेक्सन हुन्छ।
हो, एक्ज्याक्टली हो
तपाईँको इलाबोरेट गर्न खोज्दै हुनुहुन्थ्यो
हो। ट्रिगरिङ फ्याक्टर चाहिँ अरू होला, तर यो चाहिँ चाइल्डहुडदेखि नै जम्मा हुँदै आउने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। जस्तै मेरो फ्यामिलीप्रतिको पर्सेप्सन चाहिँ अरू जतिको युजल त नहुन सक्छ नि त, that's different होइन। अनि मैले को मान्छेलाई कसरी भ्यू गर्छु, मैले मेरो प्रोफेसनल लाइफमा चाहिँ कोसँग कसरी रिलेसन मेन्टेन गर्छु अथवा कसरी बोल्छु बोल्दिनँ, के सेलिब्रेट गर्न खोज्छु खोज्दिनँ, कतिको क्लोज छु भन्ने everything it comes to our चाइल्डहुडदेखिको कुरा के, यो पछि एकैचोटि बिल्डअप भएको कुरा हुँदै होइन। सो मेन्टल हेल्थकै कुरामा पनि त्यो बच्चा भएदेखि नै हामीले मेन्टेन गराउन चाहिँ सक्नुपर्छ। त्यो बच्चा भएदेखि हामीले उसलाई के कुरामा तर्साउँथ्यौँ होइन, अहिले पनि हामीले कोही कोही बच्चाहरूलाई चाहिँ के कुराले तर्साइरहेको हुन्छ जुन चाहिँ उसलाई ट्रमा हुनसक्छ भन्ने चाहिँ हामीलाई थाहा छैन नि त।
प्यारेन्टिङकै पार्टमा
एक्ज्याक्टली प्यारेन्टिङकै पार्टमा त्यो बिल्डअप हुँदै जाने हो,
त्यो त आइडिया नै एक्जिस्ट गर्दैन नि यहाँ त। मास स्केलमा हेऱ्यो भने मेजोरिटी प्यारेन्ट्सहरू त they are not aware of के how do they grow up their childs.
गर्दैन। Yes, they don't know. हो, जस्तै अनि थाहा भएको भए त गर्नुहुन्न थियो होला। मेरो आमाहरूलाई पनि थाहा भएको भए त मलाई सानो बेलामा त्यो म बाहिर जान खोजेँ अँध्यारोमा भन्दै ऊ हाउगुजी आयो है नजा नजा तँलाई बोकेर लान्छ भन्नु हुँदैन थियो होला। यदि मलाई त्यसको इम्प्याक्ट चाहिँ ठुलो भएपछि नै पर्छ भन्ने उहाँहरूलाई थाहा भएको भए मैले कुनै पनि गल्ती गर्दाखेरि चाहिँ एकदमै मैले संसारै ढाले जसरी कुट्नुहुन्न थियो होला। त्यस्ता त्यस्ता कुराहरूले चाहिँ कतिको इम्प्याक्ट पार्छ त भन्ने कुरा चाहिँ I think अब बिस्तारै यो कन्भर्सेसनमा आइरहेको छ होइन। अहिलेको लागि त प्यारेन्टिङकै कुरामा उहाँहरूले यो मेन्टल हेल्थ मेन्टेन गर्नुपर्छ भन्ने कुरा नथाहा पाए पनि क्राइसिसै भइसके पछाडि कमसेकम हस्पिटल लानुपर्छ भन्ने कुरा थाहा पाइदिनु भयो भने मात्रै पनि धेरैजना जोगिन्थे भन्ने लाग्छ, धेरैजना बाँच्थे।
त्यो चाहिँ सुइसाइडदेखि लिएर अरू एडिक्सनको बाटोबाट
एक्ज्याक्टली हो नि, हो नि। सुसाइड भयो, एडिक्सन भयो, अब त्यो भयो भने झन् कुट्दिने के। यहाँ चाहिँ कस्तो छ भनेदेखि त त्यहाँ माथि बरन्डामा गएर खेल्दा खेल्दै लडिस् भने तेरो खुट्टा भाँच्छु भन्छन् क्या होइन। अब लडिस् त उसको खुट्टा भाँची त गयो, उसको डबल खुट्टा भाँच्नु परेन नि त। अनि यहाँ कोही बच्चा दौडिँदा दौडिँदै लड्यो भने पहिला कुटाइ खान्छ उसले, अनि मात्रै दबाई खान्छ क्या, अनि मात्रै दबाई लगाइदिन्छ नि त। एउटा त ऊ लडिसक्यो, उसलाई डबल कुट्नुपर्ने जरुरत छैन, उसलाई त्यहाँ घाउ भइसक्यो होइन। यस्तै कुराहरू चाहिँ हामीले बुझिरहेको हुँदैन नि त। अनि मेन्टल हेल्थकै त्यो क्राइसिस भइरहँदाखेरि अब कपिङ मेकानिजम सबैले आफ्नो आफ्नो डेभलप गरेर होला। कोही चाहिँ साथीहरूसँग एकदम धेरै टाइम स्पेन्ड गरेको गर्ने भइदियो होला, को चाहिँ हुन्छ नि रुमभित्रै पढेको पढै गरिदिने ह्याबिटमा त चेन्ज आयो नि त। तर मम्मी बाबाहरूले त्यो बुझ्नुहुन्न, प्यारेन्ट्सले बुझ्नुहुन्न, झन् गाली गर्नुहुन्छ, यो घोसी मुन्टो लाएर किन बसेको कोठाभित्र, बसेको बसै गर्छ भनेर। सो साइन्स एन्ड सिम्टम्सहरू मात्रै पनि छ्यापछ्याप्ती बुझाइदिन हामीले सक्यौँ भनेदेखि चाहिँ धेरैजना प्यारेन्ट्सले आफ्नो बच्चा बच्चा आफै जोगाउन सक्नुहुन्थ्यो होला।
सिम्पल वेमा के तपाईँको आफ्नो एउटा व्यक्तिगत इन्काउन्टर पनि भयो होइन, फेरि काम पनि गर्दै हुनुहुन्छ, एउटा प्लेटफर्म भर्चुअल फिजिकल क्रिएट गर्दै जाँदाखेरि चाहिँ यसो सिम्पल वेमा के हामीले इभन कम्युनिकेसनलाई नै डिफ्रेन्ट ग्रुपमा लानको लागि कसरी यसलाई इफेक्टिभली लान सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सधैँभरि हरेक कुरा नै इफेक्टिभ रूपमा लाने भन्दाखेरि फर्स्टमै आउने भनेको चाहिँ स्कुल्सहरू हो। I think स्कुल्सबाट यो चाहिँ म्यान्डेटरी गर्दै लान सकियो भनेदेखि चाहिँ हामीले धेरै कम समयमा एउटा वाइड पपुलेसनसम्म चाहिँ यो कन्सेप्ट लान सक्थ्यौँ जस्तो मलाई लाग्छ, होइन?
अलरेडी स्कुल छँदैछन् होइन,
अलरेडी स्कुल्स एउटा स्ट्रक्चर पहिल्यैदेखि छ नि त। अनि स्कुल्समा पनि पहिला टिचर्सलाई काउन्सिलिङ गर्नु पऱ्यो, टिचर्सलाई मिटिङ गरेर कम्पलसरी त्यो एउटा वर्कसप डिजाइन गरेर एउटा टिचर चाहिँ माइन्डफुल हुनु पऱ्यो क्या। उसले नै मेन्टल हेल्थलाई चाहिँ डिसरिगार्ड गरिरहेछ भने बच्चा बच्चीलाई त
सबै त्यसको पछि लाग्नु परेन, एटलिस्ट एउटा स्कुलमा एउटा टिचर चाहिँ त्यसको बारेमा जिम्मेवार होस्।
हो, गभर्मेन्ट, नन गभर्मेन्ट सबै मिलेर चाहिँ हरेक स्कुल चाहिँ मेन्टल हेल्थ फ्रेन्डली जोन बनाइदियौँ भनेदेखि कोही पनि बच्चालाई प्यारेन्ट्सलाई क्राइसिस पऱ्यो भने स्कुलै जाने भयो नि त। अथवा प्यारेन्ट्सको क्राइसिस त्यो बच्चाले थाहा भयो भने त्यो बच्चा बच्ने भयो क्या, त्यो बच्चालाई त्यो ट्रमाबाट बचाउन चाहिँ त्यो स्कुलको हेल्प हुने भयो। एउटा चाहिँ स्कुल जस्तो लाग्छ, स्कुल्स, कलेजेस, एजुकेसनल इन्स्टिट्युटहरू।
भनेपछि त्यो एजुकेसनमा पनि एउटा इन्क्लुजनको कुरा,
ट्रु। मलाई चाहिँ के लाग्यो भनेदेखि एउटा चाहिँ स्कुलकै टिचर्सहरूलाई त्यो बताइदिएर एउटा स्कुलमा चाहिँ एउटा हाम्रो चाहिँ मेडिकल रुम हुन्छ क्या हरेक स्कुलमा। मेडिकल रुममा चाहिँ अब एज अ गर्ल मैले थाहा पाएको भनेको चाहिँ प्याड पाउने रुम भनेर हामीले चिन्थ्यौँ कि सानो बेलामा, अथवा त्यो रिङ्गटाहरू लाग्यो भनेदेखि त्यहाँको नर्स म्यामले टेक केयर गर्नुहुन्थ्यो। त्यही मेडिकल रुम भइरहेकै ठाउँमा चाहिँ मेन्टल हेल्थ काउन्सिलिङ भनेर एउटा डेस्क मात्रै बनाइदिए पनि भयो। प्लस हाम्रो हरेक यो लोकल लेभलमा चाहिँ वार्डमा चाहिँ यो स्वास्थ्य परीक्षणसँग सम्बन्धित सानो एउटा रुम भए पनि हुनपर्छ के।
त्यो त विरोध आउला नि त फेरि, अब त्यो फेरि स्टिगमाको कुरा छ,
यो दुईवटा तरिकाले चाहिँ यो पोलिसिजहरू ड्राइभ हुन्छ। एउटा चाहिँ पहिला डिमान्डै हुने भइसके पछाडि ड्राइभ हुने भयो, अर्को चाहिँ डिमान्ड हुनेवाला छ होइन भनेर पहिल्यैदेखि दिने भयो के।
क्रिएट गर्ने,
मलाई चाहिँ त्यो दिनुपर्छ भन्ने लाग्छ। त्यो स्टिगमा छ भनेरै गभर्मेन्ट रोकिने हो भनेदेखि त गभर्मेन्ट फङ्सन हुनै गाह्रो छ कि, प्रायः सबै कुरामा स्टिगमा हुँदै गर्छ जस्तो लाग्छ।
यसलाई अलिकति के कन्स्ट्रक्टिभ वेमा यसलाई ट्याकल यसरी गर्न सकिन्छ भन्ने केही रफली केही आइडिया छ?
यो भेग आइडिया चाहिँ छ। भेग आइडिया भनेको नै हामीहरू जो जो चाहिँ यो बारेमा अलिक कन्सर्न भइसक्यौँ हाम्रै थ्रु यसलाई अघि बढाऊँ भन्ने हो। तर मलाई फेरि पनि लाग्ने भनेको चाहिँ एक्जिस्टिङ स्ट्रक्चरमै यो एउटा एलिमेन्टलाई इन्जेक्ट गर्न सकियो भनेदेखि यहीँबाट काम सुरु हुन्छ भन्ने नै लाग्छ मलाई। स्टिल लाग्छ यो हुर्किँदै गरेको पुस्तालाई नै यो सिकाइयो भनेदेखि अलिक बढी सजिलो हुन्छ।
भनेपछि अर्ली यङ एजबाटै यो इन्कर्पोरेट गर्नु पर्यो,
पर्छ। प्लस अब यो काउन्सिलिङ सेन्टरहरू पनि धेरै अर्बन सेन्ट्रिक हुन भएन, काउन्सिलिङ सेन्टर्सहरू पनि डिसेन्ट्रलाइज गर्नु पर्यो।
डिसेन्ट्रलाइज गरिदिनु पर्यो।
जस्तै स्वास्थ्य सेवा, स्वास्थ्य स्वयंसेविकाहरू पहिले हुनुहुन्छ नि त, त्यो कन्सेप्टै पहिल्यै छ भनेदेखि चाहिँ अब उहाँहरूलाई नै विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित केही सिकाउने। मलाई चाहिँ त्यो 3 महिने कि 1 वर्ष कोर्स गरेर काउन्सिलिङ
अहिले त स्वास्थ्य सेविकाहरूको लागि पनि अब भन्दाखेरि छन् होइन, तर उनीहरू नि यस्तो ओभर स्ट्रेस भइसक्यो कि जे प्रोग्राम ल्यायो भने तिनीहरूलाई यसो सिकाइदियो भन्यो होइन, अनि त्यो उनीहरू नि बर्नआउट जस्तो सिचुएसनमा रहेछ कि
भनेपछि त्यो उहाँहरूलाई नभनिकन उहाँहरू जस्तै मानसिक स्वास्थ्य स्वयंसेविका अथवा मानसिक स्वास्थ्य स्वयंसेवक तयार चाहिँ गर्नु पर्यो कि यो कस्तो भनेदेखि हामीलाई चाहिँ यो डिजास्टर आउँदैछ भन्ने हामीले देखिसक्यौँ, तर अहिले पनि हामी चाहिँ चुप लागेर बस्यौँ जस्तो हो के
तयार गर्न सकिन्छ। सो you think like अब it's a ग्रोइङ एपिडेमिक, यो चाहिँ एउटा हाम्रो लागि ठुलै डिजास्टर हो।
हो। मलाई त एकदमै लाग्छ, एकदमै लाग्छ। अझ हामीले अहिलेको कन्भर्सेसनमा त सोसियल मिडिया र मेन्टल हेल्थको कुरै गरेका छैनौँ क्या। सोसियल मिडिया इनएभिटेबल कुरा हो।
तपाईँको अब्जर्भेसन के हो यसमा, सोसल मिडिया र मेन्टल हेल्थको पनि ब्रिफली भन्नु पर्दाखेरि चाहिँ are we more vulnerable to suffer mentally, emotionally?
हामी भल्नरेबल छौँ, तर हामी भल्नरेबल हुने ठाउँ पाइरहेको छैनौँ। अहिले चाहिँ भल्नरेबल हुनु भनेको सबैभन्दा विक कुरा हो र जो भल्नरेबल छ उसले केही गर्न सक्दैन भन्ने मिथ छ। भल्नरेबल हरेकले हुन पाउनुपर्छ, रिडिफाइन गर्नुपर्छ।
भनेपछि रिडिफाइन गर्नु पर्यो,
भल्नरेबल हुनु भनेको चाहिँ केही गर्न नसक्नु होइन।
हामी भल्नरेबल नै हुन्छौँ, फेरि स्ट्रङ नै हुन्छौँ।
त्यो त पार्ट हो नि।
त्यो त पार्ट हो, एक्ज्याक्टली।
इन्टरचेन्जेबल।
होइन भनेदेखि रोबोट बनाऊ जसमा चाहिँ भर्नेबल हुने क्यारेक्टरै छैन, रोबोट बनाइदिउँ, रोबोटबाट चलाउन लगाइदिउँ होइन। एज अ ह्युमन भर्नेबल हुनु, स्ट्रेन्थ हुनु, त्यो हुन्छ नि, त्यो गइरहने कुरा हो क्या, रोटेट भइरहने कुरा हो, त्यसलाई हाउगुजी बनाउनु पर्दैन। भर्नेबल हुने ठाउँ क्रिएट गर्नुपर्छ र भर्नेबल भयो भने पनि एक्सेप्ट गर्नुपर्छ।
जनरल्ली के अब इन जनरल त्यही अब मन्डेज फर मेन्टल हेल्थ अथवा अरू फोरममा पनि तपाईँले तपाईँको एज ग्रुप अथवा अझ साना भाइ बहिनीहरू, प्यारेन्ट्सहरूको लागि मेन्टल हेल्थको बारेमा सुनाउने स्टोरी, म्यासेज के हुन्छ?
हामीले चाहिँ प्रायः चाहिँ मन्डे फर मेन्टल हेल्थमा सुन्ने काम गर्छौँ, सुन्ने सोमबार भनेको छौँ होइन। अनि सुन्नेमा पनि हामीले चाहिँ कहिलेकाहीँ फिल्टर आउट गरिदिन्छौँ क्या, उसले सुनाएको अलिकति बढी महत्त्व, उसलाई अलिकति बढी गाह्रो भइरहेछ, उसलाई अलिकति कम गाह्रो भइरहेछ, यो चाहिँ as a general human being भनौँ न। तर मन्डे फर मेन्टल हेल्थमा चाहिँ त्यो सुन्ने कुरामा वजन हो, I mean जसले जे कुरा सुनाउँदैछ त्यसलाई चाहिँ हामीले यो यति वजनको त्यो त्यति वजनको भन्दैनौँ क्या। मेरो जीवनमा इम्प्याक्ट परिरहेको कुरा एकदमै सानो होला अरूहरूले सुन्दा, तर त्यसको इम्प्याक्ट त म एज अ पर्सनमा त एकदम धेरै परिसक्यो। र उसको जीवनमा चाहिँ ऊ चाहिँ अब गभर्मेन्ट प्रधानमन्त्री कार्यालयमै काम गर्ने मान्छे होला भनेपछि धेरै प्रेसर होला। यसो सुन्दाखेरि पनि ओहो देश विदेशको सबै काम गर्नुपर्छ त, त्यही भएर उसको प्रेसर ठुलो भनेर चाहिँ हामीले कहिले पनि त्यो जज गरिदिँदैनौँ। सो मैले भन्न खोजेको कुरा के भनेदेखि कसैले केही कुरा सुनाउँदैछ भनेदेखि चाहिँ फ्री अफ माइन्ड यो चाहिँ यति वजनको भनेर भनिदिने अधिकार हामीमा छैन, हामीसँग भएको अधिकारै सुन्ने मात्र हो। सो मन्डे फर मेन्टल हेल्थमा मान्छेहरू फेरि आइरहनुको कारण चाहिँ हामी सुनिदिन्छौँ, हामी तपाईँलाई चाहिँ यति मार्क्स दिन्छौँ भन्दैनौँ क्या, हामी मार्क्स दिनलाई त्यहाँ बसिरहेको छैनौँ। र मैले सेयर गर्ने कुरा भनेको चाहिँ डेली लाइफमै फेस गरिरहेको मेन्टल हेल्थ क्राइसिसहरू कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चाहिँ सोसियल एन्जाइटी भइरहेको हुन्छ, म बोल्न जानै मन लाग्दैन, मलाई बोल्नु नै छैन, तर इन्टरभ्युअरहरूले चाहिँ कहिले के भन्छन् कहिले के भन्छन्, मेरो फोन नम्बरको एक्सेस पाइसके पछाडि कसरी युज गर्ने थाहा छैन, त्यो रेगुलर आइरहेको कुराहरू हुन्छ नि त। अनि म उहाँहरूलाई यही कुरा सुनाउँछु कि मलाई नि त सोसियल एन्जाइटी भइरहेको हुन्छ, अनि म त्यतिखेर नो भनिदिन्छु, मैले नो भन्दा अझ उताबाट नेगेटिभ कुरा आउँछ, तर मैले चाहिँ आफूलाई सम्हालिरहेको हुन्छु अथवा मैले भेन्ट आउट चाहिँ यसरी गर्छु, मेरो कपिङ मेकानिजम्सहरू चाहिँ यो यो हो भनेर म सेयर गर्छु। मेरो one of the coping mechanism भनेकै फोन अफ गर्नु हो। It's one of the most peaceful mechanisms I've got के। फोन अफ गर्छु, त्यस पछाडि नोट डाउन गर्छु कि मलाई के के कुराले चाहिँ तनाव दिइरहेको थियो, अनि म आफ्नै थट्सलाई चाहिँ त्यो काउन्टर अट्याक दिन पनि खोजिरहेको हुन्छु कति सक्छु होइन। अनि त्यो थट्सहरूमध्ये चाहिँ यो चाहिँ मैले वर्कआउट गर्न मिल्ने हो, यो चाहिँ मेरो हातकै होइन भनेदेखि मैले तनाव लिनु बेकार छ भनेर आफूलाई सम्हालिरहेको हुन्छ। अनि यही कुरा सेयर गरेपछि मान्छेहरूलाई चाहिँ ए उसलाई त हुँदो रहेछ, हामीलाई हुनु स्वाभाविक हो। सो मान्छेले अहिले पनि हुन चाहिँ पोजिसन वाइज नै यसलाई हेरिरहेको छ होइन, तर यो चाहिँ हरेक मान्छेलाई हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले मेरो एक्सपिरियन्स सुने पछाडि चाहिँ पत्याउनुहुन्छ। अनि आफूलाई भइरहेको कुरा पनि सामान्य हो र हामी यो समयबाट चाहिँ पास हुन सक्छौँ, this will come and this will go भन्ने नेचरले बुझ्नुहुन्छ।
यसमा हामीले अहिलेको छलफलमा के केही मिस गरेको अथवा तपाईँले डिपली फिल गरेको कुराहरू केही छ?
मलाई चाहिँ यो हामीले कहिलेकाहीँ अफिसहरू गइरहँदाखेरि चाहिँ मेरो आज पेट दुख्या छ म आउन सक्दिनँ भनेर भन्छौँ नि, अनि ए ल हुन्छ ठिक छ भनेर लिभ दिन्छ नि। त्यस्तै गरी मेरो चाहिँ आज मेन्टल हेल्थमा चाहिँ एकदम इफेक्ट परिरहेछ, सो म आउन सक्दिनँ भनेर भन्नेसम्मको त्यो सिनेरियो क्रिएट गर्नु छ। अनि ए ल ठिकै छ नि त, you take care होइन, तिमी बरु आज कुनै डिभाइसहरू नचलाऊ, अफिसको कामै नगर, you take care of your mental health भन्ने दिन लिएर आउनु छ क्या, त्यसलाई चाहिँ नर्मलाइज गर्नु छ। सो मेन्टल हेल्थलाई नर्मलाइज गर्नु नै अहिलेको हाम्रो च्यालेन्ज पनि हो, हामीले गर्न खोजेको कुरा पनि त्यही हो। र हरेक मान्छेलाई चाहिँ बेला बेलामा ब्रेक लिइरहनु, एभ्री डे 5-5 मिनट्स 10-10 मिनट्सको ब्रेक लियौँ भनेदेखि संसार कोल्याप्स हुँदैन, एलन मस्कको रकेटले फेरि उडान मार्दैन होइन। These are very simple things. अनि when we begin to fake ourselves हामीलाई गाह्रो हुन थाल्ने हो। हाम्रो ट्रु नेचरमा हामीहरू हिँड्न सक्यौँ, हामीहरू हिँड्न पायौँ, हामीहरू भर्नरेबल हुन पायौँ भनेदेखि चाहिँ हामीलाई कम गाह्रो हुन्छ।
भनेपछि don't hide the vulnerability, express it र यसलाई चाहिँ एक्सेप्ट गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउँ, यसलाई स्वीकारौँ।
ट्रु। भल्नरेबिलिटी पनि अब सबैको अगाडि एक्सपोज गर्दै हिँड्नुपर्छ भन्ने पनि होइन। अब बुझ्दै बुझ्दैनन् होइन, त्यो बुझ्दै नबुझ्नेको अगाडि त don't be there when तपाईँको मेन्टल हेल्थ क्राइसिस भइरहेछ। बुझ्नेहरूको अगाडि चाहिँ भल्नरेबिलिटी एक्सप्रेस गर्यो भनेदेखि आफूलाई सजिलो हुन्छ, स्ट्रेन्थ बिल्डअप हुँदै जान्छ। मेरो एक्सपिरियन्स चाहिँ यही हो।
हुन्छ, हस्, thank you रन्जुजी। त्यो समय छिट्टै आओस्, त्यसको लागि हामी सबैको साथ सहयोग पक्का रहनेछ र तपाईँलाई मेन्टल हेल्थको एक्टिभिजम र यो पोलिटिकल एक्टिभिजममा पनि एउटा नेतृत्व तहमा छिटो पुग्नुहोस्, शुभकामना छ है त। हस्, thank you.
धेरै धन्यवाद।